ल क्याम उयो
ल साथीहरू, आज मलेसियातिर छुट्टी छ, हामी यसो घुमघामतिर निक्लिया छौँ, टिकटक बनाइरहेछौँ होइन।
खोइ चस्मा खोइ।
तपाईँहरू सामु यो भिडियो आउँछ भनेपछि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
ए म सुरुदेखि ल, सुरुदेखि ल।
यहाँ सबैलाई भन्नु त मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
हेलो गाइज एभ्रिवान, नमस्कार सबैजनालाई। हाम्रो सुमन सरको युट्युब च्यानलमा गएर तपाईँहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन। आउने नोटिफिकेसन तपाईँहरूलाई आफ्नो मोबाइलको स्क्रिनमा पाइराख्नुहुन्छ। सबैजना एभ्री वान भएर के गर्ने भने तपाईँहरूले मोबाइलको सब्सक्राइब गरिदिनु होला।
अनि के छ त मलेसियामा कस्तो लागिरहेछ?
ए मलेसिया अब पहिले सुरुमा आउँदा चाहिँ अलिकति घरको याद आउने धेरै, एक दुई महिना अब कटेपछि चाहिँ यतैमा टिचर पनि हुन्छ होइन।
होइन, यस्तो नेपालतिर भन्थ्यो नि कोठा कोठा कोठामा केटीहरू आउँछन् भनेर, रहेछ त त्यस्तो?
खै मैले त आजसम्म एउटा केटीको अनुहार पनि देखेको छु नि। यो कस्तो हुन्छ केटी भनेर त्यो नेपालमा जति देखियो देखियो, यहाँ चाहिँ आजसम्म देखेको छुइनँ है मैले चाहिँ केटी।
साह्रै बदनाम गरिरहेछ नि यहाँ, बाटो पुरै खाली छ, अगाडि खाली छ, पछाडि खाली छ।
त्यो त हेर कहाँ कोठामा आउँछन् खै, हामीलाई पनि त्यो पत्ता दिनु पऱ्यो है त, त्यो चाहिँ हामीलाई पनि पत्ता दिनु पऱ्यो है। खै अहिलेसम्म चाहिँ हामी गएका पनि छैनौँ होइन, त्यो लाइनपट्टि पनि हिँडिएन, बरु भिडियो बनाइन्छ होइन हामीले साथीभाइहरूलाई इन्टरटेनमेन्टको लागि, त्यस्तो मात्र।
अनि सिक्युरिटीको कामकाज के कस्तो छ त?
सेक्युरिटीको काम भनेको चाहिँ झोले जिन्दगी हो, न छुट्टी छ यसमा। छुट्टी लिनको लागि पनि यति गाह्रो छ कि मर्नै पऱ्यो होइन, गाह्रो छ हौ परदेशीको जिन्दगी, सेक्युरिटीको जिन्दगी चाहिँ गाह्रै छ भन्छु, गाह्रो छ, गाह्रो
साँच्चै गाह्रो छ, तर यस्तो छ, जहाँ पैसा छ त्यहाँ कामको धेरै दुःख छ, जहाँ कामको दुःख खासै छैन त्यहाँ पैसा छैन।
हो। सही हो,
अब स्यालेरी बढ्छ होइन गभर्मेन्टको तर्फबाट, तर के गर्ने, हाम्रो सेक्युरिटीमा त्यो गभर्मेन्टको रुल लागू नै हुँदैन मलेसियामा।
सही हो।
बडो गाह्रो विषय त यो छ होइन।
त्यो फेब्रुअरीदेखि बढाउने भने खै छैन, गभर्मेन्टले त गरिदियो।
अब त्यसमा पनि मुस्किल के पर्छ, अब तनखा बढ्यो गरे मलेसियामा भन्न आउनेको जनसङ्ख्या बढ्छ, हामी नबढेको जस्तोलाई घरको बुढीले भन्छ ए मलेसियामा त सिक्युरिटीको तनखा बढेको छ, तैँले चाहिँ कहाँ खुवाइरहेछस्, को राँडीलाई पठाइरहेछस् पैसा भन्न धम्काउँछ बुढीले।
हुन्छ, गाह्रो छ हौ।
समस्या तपाईँलाई पनि त्यस्तो समस्या आएको छ कि छैन?
ए त्यो त हामीलाई त जहिले आउँछ, टर्चर आउँछ उता गाउँ घरबाट, गाउँबाट यस्तो यस्तो पैसा कमाउँछ, खै यहाँ घर आइपुग्दैन पैसा भनेर। अब जति छ हामीले आफूलाई पकेट खर्च पनि नराखिकन हामीले घर पठाएको हुन्छौँ होइन। घरको मान्छेले अब के बुझ्छन् भने केटी घुमाउँदै हिँड्नु यस्तो सोध्छ, तर यहाँको हाम्रो मर्म पनि बुझ्नु पऱ्यो नि त हौ सबैजनाले, हो कि होइन?
हो, कुरो भने त्यो हो गाइज होइन। अब के गर्ने, ठिक छ, ओके छ, जे जस्तो छ, जहाँ हुनुहुन्छ त्यहाँ स्वस्थ रहनु, मस्त रहनु, त्यही भन्न चाहन्छु।
त्यस्तै हो, ल त्यस्तै हो।